त अनि पुरै पापद्वार र धर्मद्वार जस्तो छ त हौ, यस्तोमा छिरेर जानुपर्ने रहेछ नि त। हत्तेरी। तपाईँ हो दिदी? कोटेश्वर हो? ए लो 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 लो। ल साथीहरू, मैले चाहिँ 3 टिपमा 875 कमाएँ। कसो? ल साथीहरू, मेरो चाहिँ फाइनली टिप पनि पुरा भइसकेको छ। याङ्गो चाहिँ 15 टिप हानिसकेँ। बेलुकाको 5 बजेर 51 मिनट गइसकेको छ। So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next vlog चाहिँ बवाल पारामा सुरु गर्नुपर्ने हुन्छ। Welcome back again. So अहिले चाहिँ म बिहानको कति बज्यो यार, मेरो फोन पनि अन हुँदैन त। 8 बजेर 7 मिनट गएछ साथीहरू है। अनि मैले चाहिँ राइड सुरु गरिसकेँ। अनि हिजो चाहिँ मैले भ्लग गरिनँ, हिजो चाहिँ रेस्ट गरेँ साथीहरू। अनि घुम्नु जाने भनेको थिएँ, अनि हिजो चाहिँ घुम्न गइएन। अनि सो आफ्नै सानोतिनो कामले गर्दाखेरि घुम्न चाहिँ निस्किनँ म हिजो। त्यस पछाडि आज चाहिँ म आफ्नै डेली भ्लग सधैँ चाहिँ अनि काममा पनि निस्किसकेँ। तपाईँहरूलाई आजको डेमा चाहिँ कता कता जान्छु र के के गर्छु त सम्पूर्ण दृश्य तपाईँहरूलाई अवश्य देखाइ नै हाल्नेवाला छु। र आजको टोटल इन्कम कति हुन्छ त्यो पनि अवश्य सेयर गर्नेछु। र एकदमै काठमाडौँमा चाहिँ चिसो बढिरहेको छ साथीहरू होइन। अनि बब्बाल पारामा म चाहिँ एकदमै न्यानो न्यानो ज्याकेट स्याकेट लाएर झ्याप्प निस्किसकेँ। अनि आजको राइड चाहिँ सुरु भइसकेको छ। मैले चाहिँ याङ्गोमा फर्स्ट टिप लिएर जाँदैछु यति बेला चाहिँ जडीबुटी होइन। अहो सरी यार, के गर्छ गर्छ म पनि साथीहरू बेसी एग्रेसिभ भएँ कि के हो, त्यसो गर्नु त हुँदैन थियो मैले। अनि साथीहरू आवाज चाहिँ अलिक क्लियर छैन होला, आज मैले डबल मास्क लाएर हिँडिरहेको छु। अनि माइक छैन त मेरो टल्ली, अनि भोइस यतिकै माइकले क्यामेराले जति एड्याप्ट गर्छ त्यति नै तपाईँहरूलाई पनि सुन्नुहुन्छ। त्यही भएर आज चाहिँ डबल मास्क लाएर हिँड्दा छु, किनकि धेरै जाडो बढिसक्यो कि, अनि डबल मास्क नलगाइकन चाहिँ गाह्रो भयो कि एकदमै। अनि डबल मास्क डबल पन्जा देख्न सक्नुहुन्छ होइन। आज त के हो के हो यार, म त पुरै होइन पुरै सेफ्टीका साथ हिँडिरहेको छु साथीहरू। लरतरको जाडोले मलाई भेट्दैन, तर आवाज चाहिँ त्यति क्लियर आएको छैन होला, सो don't mind है साथीहरू। म बिस्तारै आवाजलाई पनि एकदमै क्लियर ल्याउने कोसिस हरदम प्रयास जारी रहनेछ मेरो भने। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरेर एक हौसला चाहिँ अझ बढाइदिनु होला है। चाँडोभन्दा चाँडो 1K पुर्याइदिनु होला भन्ने ठुलो आशा छ। सो धेरै नै धेरै सपोर्ट पाइरहेको छु। सो सम्पूर्णलाई मेरो सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण मेरो फ्यामिलीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै आजको भ्लगलाई सुरु गर्नुपर्ने हुन्छ। Let's start है त साथीहरू। हत्तेरी। ठोकियो त, ठोकियो। ओहो ल, म धर्म चाहिँ रहेछु साथीहरू, ऐ नै बाङ्गियो यार, खप्परै ठोकियो। ल धन्यवाद। यहाँबाट छोडेको गाइस म। गाह्रो छ यार मलाई, कस्तो ठाउँमा हुन्छ मान्छेहरू पनि, के गर्नु गाह्रो छ मलाई। पापद्वार र धर्मद्वार बिहान बिहानै छिर्नु पर्ने भयो त, के हो साथीहरू यस्तो? बाबा रे बाबा, नसक्नु भयो त, के हो, कता हो यो गाडी यार? गेट आयो है आयो। तपाईँ हो दिदी? ओ ल बस्नुहोस्। पुतली सडक सिद्धार्थ ब्याङ्क है। ए ल हस् हस्। कता हामी जाने त पछाडिबाटै होला कि कता हो? ए ल हस्। What's up gang, म कहाँ छु यति बेला? म छु हेभेन भ्यूको डाँडै डाँडामा। गाइसहरू के साह्रो फोहोर गाडी यार।
इन्डियन ट्रक है। यहाँबाट अझ प्याङहरू चाहिँ यता जानुपर्ने हुन्छ हामी होइन। म लास्टै टाढो माथि डाँडोमा छु साथीहरू यति बेला होइन। अनि म चाहिँ कति किलोमिटर मान्छे लिनु जाँदैछु थाहा छ गाइजहरू? 3.5 किलोमिटर। 3.5 किलो भनेको not a joke हो कि साथीहरू। यस्तो टाढो म याङ्गोमा जाँदैछु लिनु। मेरो प्यासेन्जरलाई मैले दुःख दिनु त भएन बुक गरेपछि होइन साथीहरू। त्यही भएर म 3.5 किलोमिटर लिनु गइरहेको छु साथीहरू। यति बेला देख्न सक्नुहुन्छ म छु हिमालको माथि माथि डाँडै डाँडोमा। अनि लै लै ए सरर पानी घट्टामा भने जस्तो साथीहरू म रमाइरहेको छु यति बेला। कता हो बाटो पनि यार? आमामामा, त्यहाँबाट राइट हो। बाटोहरू पनि थाहा छैन साथीहरू। अझै 1 किलोमिटर बाँकी छ। बाटो बबाल छ साथीहरू, यस्तै बाटो भयो भने चाहिँ मजा आउँछ साथीहरू। लिनु जानु पनि डाँडै डाँडा होइन, आनन्दले। आमामामामामामामामा। यो हो नि त शैली साथीहरू। बाइकको साला पेट्रोल पनि सकियो कि के हो यार, बाइक कुदकुद भुत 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 गर्नु थाल्यो त यार। के भयो, पेट्रोल हाल्ने पैसा कमी छैन काजी अहिले, नसकियो तिमी, अझै 5-6 राइड पुग्नुपर्छ। हेर्नुहोस् सो that. ए यत्रो बाबा जानुपर्ने पनि फेरि साथीहरू टाढो छ क्या, कोटेश्वर हो क्या यो मान्छे जानुपर्ने। यत्रो कत्रो बस आउँछ हो, ए बस अरे टप्पर, यो त टप्पर हो, टप्पर साथीहरूलाई त छोड्नुपर्छ। ल ल ल ल सकियो नि पेट्रोल, हुर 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 गर्दैछ यार। कृष्ण मन्दिर कोटेश्वर हो? ए लो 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 लो। ए
तपाईँले फोन गर्नुभएको मलाई? उहाँ दाइले फोन गर्नु।
मैले गरेको थिएँ होला, काटिदिउँ काटिदिउँ, लास्ट टाढोबाट आइयो।
कुन ठाउँबाट आउनु भएको दाइ?
के गर्नु होइन, कलङ्की।
कीर्तिपुरदेखि आउनु भयो क्या? ए कलङ्कीबाट? यत्रो भएछ नि त, यहाँबाट सजिलो माथि थियो नि।
ए थाहै पाइनँ क्या, उतैबाट देखाइदियो अनि सर आइदिएको नि। को जाने हो? बसौँ।
म जाने।
ल बसौँ बसौँ।
उडाउनु हुँदैन। बाइक
ल है के गर्नु, ठाउँ चाहिँ बबाल रहेछ नि त होइन मासतिर। ए डाँडै डाँडा मजाले आइयो, हर हर रमित हेर्दै हेर्दै। अनि कोटेश्वरमा चाहिँ के गर्ने हो नि?
हजुर, मैले चाहिँ काउन्टरसम्म जाने
कोटेश्वरतिर चाहिँ के कोठा? ए
होइन, अब त्यहाँ रोड साह्रो भएन,
ए कता गाउँ जानु लाग्यो कि के हो?
हजुर, होइन, दादा, त्यहाँ अर्को मान्छे जानेछ नि त, यसो काउन्टरसम्म जानु पऱ्यो भनेर म पछि।
गाउँ जानु लाग्यो कि हो? ए ठिक छ ठिक छ। गाउँ चाहिँ कता पऱ्यो नि?
हजुर, मेरो पूर्व मोरङ पऱ्यो।
गाउँ चाहिँ कता पऱ्यो नि? ए मोरङ।
हजुर, मोरङ।
ए ए उर्लाबारी।
उर्लाबारी। उर्लाबारी हो।
ए ल साथीहरू, मैले चाहिँ 3 टिपमा 875 कमाएँ। कसरी भन्दाखेरि ट्याक्क लाएर मेरो चाहिँ ट्याक्क मलाई चाहिँ 3 टिप बाँकी थियो मेरो चाहिँ इनड्राइभमा। अनि इनड्राइभको चाहिँ मेरो बोनसको लागि चाहिँ कम्प्लिट भइसकेको छ नि त। अनि मैले चाहिँ 3 टिप हानिसकेँ इनड्राइभमा। 3 टिपमा चाहिँ मैले पैसा कमाएको छु 247, 250। अनि मेरो चाहिँ अब ट्याक्क आउँछ मेरो भोलि 855 चाहिँ मेरो ट्याक्क कमिसकेको छ साथीहरू इनड्राइभमा होइन। अनि अब इनड्राइभ चाहिँ मैले गरेँ भने अब 15 टिप गरेँ भने चाहिँ मेरो जम्मा धेरै पैसा काट्दैन। मेरो चाहिँ पर पर्सेन्ट 1 रुपिस मात्रै लिन्छ। अनि सो साथीहरू, सो अब चाहिँ म फर्स्ट अफ अल चाहिँ मेरो याङ्गोको टिप पुऱ्याउनु छ नि त मैले, अनि याङ्गोको टिप हान्नुपर्ने हुन्छ अब चाहिँ। कस्तो भने अलिक ढिलो हुन्छ कि फेरि मैले बिहानदेखि स्टार्ट गरेको भर्खर 8 टिप मात्रै हुँदैछ नि त। मेरो चाहिँ 15को गोल सेट गरेको थिएँ मैले। त्यस पछाडि 15को गोल सेट गरेर पनि साथीहरू पुरा भएको छैन। मेरो चाहिँ भर्खर 8 टिप हुँदैछ भनेपछि अझै पनि बाँकी छ मेरो थुप्रो राइड। अनि मैले चाहिँ अब याङ्गोलाई स्टार्ट गर्नुपर्ने हुन्छ। अनि सो साथीहरू, याङ्गोको टिप पुगेपछि चाहिँ म फेरि कन्टिन्यू इनड्राइभै हान्छु। मलाई चाहिँ 1% दिइरहेछ नि त, अनि 1%मा त काम गर्नुपर्ने हुन्छ हामीले मजासँगले होइन। अनि अहिले चाहिँ म यो नारायण थानको एकदमै माथि हाइटमा छु। साथीहरू देख्न सक्नुहुन्छ चिसो एकदमै बढिरहेछ, घाम पनि लागिरहेछ, एकदम चिसो पनि छ क्या यहाँनिर चाहिँ, धेरै हाई एल्टिट्युड भएर होला। साथीहरू काठमाडौँ पनि धेरै चिसो छ। अनि अब चाहिँ म टिप चाहिँ दर्रो पाइयो है अहिले इनड्राइभको। अनि टिप चाहिँ बवाल दिनुभयो दिदीले, 153को टिपमा मलाई 250 हालिदिनु भयो दिदीले। Thank you so much दिदी भन्न चाहन्छु। र सो साथीहरू अब खै त याङ्गोमा टिपै आउँदैन साथीहरू, के अलिक ढिलो छिटो कुरै के हो, म अलिक बिस्तारै हिँड्नु पर्यो यार होइन। ल साथीहरू अब कता कता टिप लाग्छ अनि तपाईँहरूलाई म फेरि भेट्छु है त। ओ तेरी, कता हो कता हो यार, कसरी कसरी भयो त हौ यस्तो? अनि लोकेसन त ऊ पर भित्रको रहेछ नि त है।
ए ल।
ल ल है, चलिए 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 भाइ, कताबाट हो हामी, कताबाट गइन्छ दिदी, कताबाट गइन्छ हामी?
नयाँ बानेश्वर। अब
नयाँ बानेश्वर त हो है। यतैबाट छोटो रहेछ साथीहरू, अब यतैबाट जानुपर्ने भयो। साथीहरू म पेट्रोल हालौँ भनेर पैसा गन्दै थिएँ, अब गनी नसकिकन टिप लागेको लागेको भयो। अनि अहिले पनि टिप लागिसकेको छ। अब बसुन्धरातिरै गएर उतै गर्नु पर्यो अनि उतै पेट्रोल हाल्नु पर्यो भनेर म चाहिँ अब यहाँ मान्छे लिन आइरहेको छु होइन साथीहरू। लोकेसन चाहिँ यहीँ छ, मान्छे चाहिँ कता हो। अनि म तपाईँहरूलाई अब उतैतिर गएर भेट्नुपर्ने हुन्छ। सिटी स्क्वायर भनेपछि सामाकोसीतिर रहेछ जानुपर्ने चाहिँ, मान्छे चाहिँ कता हो? City square,
हजुर हजुर।
city square. ओहो ल बसौँ बसौँ।
कुन बाटो जाने दाइ?
अब बाटो भनेपछि कताबाट जाने होला है?
अलिक छिटोबाट जाऊँ, हल्का हतार छ।
यति बेला त जाम त हल्का त पर्छ होला।
खोलाको बाटो जाने?
खोलाको बाटो
अनमनगर गएर
होइन, उता धरहरा हुँदै जाउँ बसौँ।
हो,
खोलाको बाटो पनि उस्तै त होला होइन र? कता फर्केर जाउँ, कता फर्केर जाउँ है।
धराहरू जाने।
यहाँ चाहिँ के हुन्छ हौ?
मोटो भ्लगिङ गर्नुहुन्छ?
अँ, मोटो भ्लगिङ हल्का यसो यहाँनिर रहर लाग्छ र नि।
युट्युबमा हाल्नुहुन्छ कि के?
अँ, युट्युबतिर। ल साथीहरू, मेरो चाहिँ फाइनली टिप पनि पुरा भइसकेको छ। याङ्गो चाहिँ 15 टिप हानिसकेँ। यहाँ देखाउनु चाहिँ तर 15 टिपमा 1420 रुपियाँ देखाइरहेको छ, तर त्यत्रो चाहिँ पैसा वास्तवमा हुँदैन है साथीहरू। अनि सो मैले चाहिँ अब पुरा गरिसकेँ भनेपछि कति भयो अब कलेक्सन गरेर पेट्रोल सेट्रोल हाल्नुपर्ने हुन्छ। सब चेक गर्छु म चाहिँ एभ्रिडे। सो साथीहरूलाई के भन्न चाहन्छु भने याङ्गोको चाहिँ टिप पुऱ्याइसकेपछि एकचोटि सबै रिचेक गर्नु होला, फेरि अन गर्नु होला, फेरि अफ गर्नु होला होइन। अनि सबै टोटली ओके भएपछि अनि सरक्क यसरी ब्याक गरिदिनु। ब्याक गरिसकेर अनि इनड्राइभहरू हान्नुभयो भने चाहिँ टक्क यस्तो गर्ने, अनि यसरी उडाइदिने, चट्ट इनड्राइभ यसरी हेर्ने, अनि त्यस पछाडि राइट लाग्छ अनि लिने है त साथीहरू। म चाहिँ जहिले त्यसै गर्छु। अनि मेरो क्यास कलेक्सन चाहिँ कति भयो भने आज याङ्गो मात्रै गरिरहेको छु नि त आज। अब मिलाएर पेट्रोल सेट्रोल हाल्नु जानुपर्ने हुन्छ भने अघि पनि मिलाइरहेको थिएँ है, यति मिलाइसकेर थिएँ। धेरै छैन साथीहरू, यति हो, पैसै छैन। त्यही पनि कति भयो मिलाउँ भन्ने कुरो नि साथीहरू होइन। बेलुकाको चाहिँ अहिले ठ्याक्कै कति भनेपछि 4 बजेर 40 मिनटै गयो भन्दा पनि फरक पर्दैन है, भन्दा पनि फरक पर्दैन अरे। कस्तो खालको दिएँ मैले। आम्मा, कुकुर चाहिँ ठुल्ठुलो रहेछ यार यो टोखातिर। सुपर। ल साथीहरू, कति भयो भनेर चाहिँ कमेन्ट गर्दै गर्नु होला होइन। कति चाहिँ भयो त मेरो, धेरै त छैन साथीहरू होइन। 1400 देखाएर थियो, कहाँ 1400 त हुनु, 1400 त हावा हो, छँदै छैन त्यति त होइन। Totally finished. 2 3 5 6 7 1 2 3 4 8। ल साथीहरू, धेरै छैन है, 8 भनेपछि 9। ल साथीहरू, मैले चाहिँ अहिलेसम्म कमाएको भनेको त्यही 900, एभरेजमा 900 रुपियाँ मसँग क्यास कलेक्सन रहेछ। तर याङ्गोले चाहिँ देखाइदिइरहेको थियो, देखिहाल्नु होला होइन। कति भनेपछि 1400 देखाएर थियो, तर त्यत्रो चाहिँ हुँदैन साथीहरू होइन, त्यो चाहिँ फेक देखाउँछ नि त। अनि चाहिँ अब म कता लागेको छ ट्रिप, तपाईँहरूलाई नि भेट्छु है त। सो साथीहरू, फाइनली म चाहिँ अब रुम फर्किसकेँ। देख्न सक्नुहुन्छ बेलुकाको 5 बजेर 51 मिनट गइसकेको छ। अनि सो आज मैले चाहिँ धेरै राइड हान्नु सकिनँ, सो स्याड डे भन्नुपर्छ है। अनि सो त्यही हो, मैले याङ्गोको टार्गेट चाहिँ कम्प्लिट गरेँ। अनि मैले चाहिँ ड्राइभमा 500 रुपियाँ मात्रै कलेक्सन गरेँ भने अनि याङ्गोमा चाहिँ अगाडि पनि देखिहाल्नुभयो होला। अनि अहिले भन्नुपर्दा ठ्याक्कै 1435 रुपियाँ चाहिँ मैले याङ्गोमा कलेक्सन गरेँ। अनि टोटल्ली गर्दाखेरि त्यही 1900 समथिङ 2000को हाराहारी मैले चाहिँ कलेक्सन गरेँ आज। अनि मेरो खर्च भनेको चाहिँ 600 रुपियाँको तेल हालेँ होइन। अनि साथीहरू खाजा खाइयो 100-150 जतिको, त्यस पछाडि त्यही नै हो साथीहरू। अनि कमाइ समाइ खासै छैन। अनि सो यही नै थियो आजको इन्फर्मेसन चाहिँ तपाईँहरूलाई होइन। अनि टोटल इन्कम चाहिँ मेरो कति भयो भन्नुपर्दा त्यति भयो साथीहरू होइन। अनि भोलि मेरो बोनस आउने गरेर आउँदाखेरि गर्दाखेरि त्यही 3000 जस्तो आउँछ साथीहरू होइन। अनि सो त्योभन्दा धेरै चाहिँ कलेक्सन गर्न सकिएन। अनि सो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। See you again है त साथीहरू।